हल्ला एक किसिमको मात्रै छ। एउटा एउटा पार्टीको 5 जना 7 जना क्यान्डिडेटहरूको नाम सिफारिस भएको छ, फाइनलाइज भएको छैन हैन। इभन हाम्रै पार्टीको पनि क्याडरहरू फाइनलाइज छैन।
नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र मधेस बहस आज फेरि तपाईहरुको माझमा हामी कुराकानी गर्नेछौँ फागुन 21 गतेको चुनाव र अहिले राजनीतिक अवस्था र विकास निर्माणका कुराहरू समेटिएर हामीसँग उपस्थित हुनुहुन्छ गौशाला नगरपालिका 1 का वडा अध्यक्ष नविन साह। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईहरुको करिब 3.5 वर्ष चुनाव बितिसक्यो भएको, तपाईहरु निर्वाचित भएको, अब फेरि फागुन 21 गते चुनाव आउँदैछ। वार्डबाट पनि एउटा राम्रो भूमिका हुनुपर्छ, तयारी हुनुपर्छ। तपाईहरुको कस्तो अहिले तयारी छ, कस्तो चहल पहल छ?
ठिकै, विषय प्रसङ्ग राम्रै छ। अब यस्तो छ, हामीले राष्ट्रिय राजनीतिको कुरो हो, यो सङ्घीय चुनावको कुरो हो, प्रतिनिधि सभा चुनावको कुरो हो। हामीले गाउँघरमा चाहिने राम्रो व्यक्तित्व चुनियोस्, जसले भोलि चाहिने देशमा मूलतः विकासको कुरो, रोजगारीको कुरो सँग सम्बन्धित रहेर, सुशासनको कुरोसँग सम्बन्धित रहेर काम गरोस्, त्यस्ता व्यक्तिहरूको चाहिने छनौट हुनुपर्छ।
राम्रो व्यक्ति तपाईँ कस्तो व्यक्तिलाई भन्नुहुन्छ?
अब जो चाहिने अब विगतका कमी कमजोरी जति पनि गरे हैन, विगतका राजनीतिक दलले भनौँ, प्रतिनिधिहरूले भनौँ, विगतका प्रतिनिधिहरूले हैन जनतामुखी भएर काम गर्नुभन्दा पनि पार्टीमुखी भएर काम गरिदिए, बोलिदिए हैन, कार्यशैली त्यस्तै प्रस्तुत गरिदिए। त्यसले गर्दाखेरि विगतका पार्टीहरूसँग, विगत पुराना दलहरूसँग रिजिड भएको अवस्था छ हैन।
नयाँ दल यस्तो अहिले कुन छन् जो जनताको मर्म, दुःख र अहिले समस्या बुझेर काम गर्ने?
अब यस्तो छ, हामी चाहिँ नि विगतलाई नै हेर्ने हो हैन। अहिले नयाँ दल अब एकजना हैन, अब एउटा पार्टी रासोपा, त्यस्तै अब हाम्रो प्रभु शाहको पार्टीहरू पनि हैन छन् हैन, रेशम चौधरीका पार्टी छन्, सीके राउतका पार्टी छन्। विभिन्न पार्टीहरू चुनावमा प्रतिस्पर्धा गर्न आएकै अवस्था छ, आउँछन् नै हैन। मैले चाहिँ नि मूलभूत मसँग जोडिएका, मसँग राय सल्लाह, सहकार्य सुझावहरू चाहे छलफलमा मैले चाहिँ नि अब व्यक्ति चिन्नुपर्छ हैन भन्ने किसिमबाट जान्छु।
हो, तपाईँ बल्ल तपाईँ पार्टीको कुरा गर्नुभयो भने नयाँ पार्टी, पुरानो पार्टी, पार्टी त जुनसुकै नयाँ हुन्छ।
एकदम नयाँ थियो, हो
जहिले माओवादी खुल्यो त्यो बेला त्यो पनि नयाँ थियो। नेपाली काङ्ग्रेस 2007 सालमा नयाँ थियो।
नयाँ थियो।
एमाले जति बेला खुलेर त्यो बेला पनि नयाँ होला। अहिले रासोपा नयाँ छ, लोकतान्त्रिक धेरै पार्टी खुलेछ, सबै नयाँ छ। आजभन्दा 3 वर्ष अगाडि जनमत नयाँ थियो, तर पछि पछि त त्यो पार्टी त्यही पुरानो मोडालिटीमा गएको होइन, पुरानै व्यक्तिहरूको ढाँचामा, पुरानै आफन्तवाद, नातावाद, कृपावादमा गएको होइन।
यस्तो छ, हाम्रो देशको चाहिँ नि राजनीति र सरकार फर्म गर्ने मोडालिटी यस्तो छ नि हैन। हामीले दुई चारजना हामी सचेत भएर दुई चारजना राम्रो व्यक्तित्वहरू चुनेर चाहिँ नि त्यहाँ पठाइदिए तापनि हैन, उहाँहरू पनि विवश हुनुहुन्छ कि पार्टीको व्हिप भित्र बसेर काम गर्न बाध्य हुनुहुन्छ हैन। त्यही भएर यो खास गरेर अहिले नेपालमै चर्चा परिचर्चाको विषय हैन। तपाईँहरूले पनि मिडिया चलाउनुहुन्छ हैन, तपाईँहरू त झन् धेरै सरोकार राख्नुहुन्छ यी विषयहरूमा हैन। अहिले चाहिँ यो व्यवस्थामाथि नै प्रश्न छ कि अहिले जुन मोडालिटी छ गभर्मेन्ट फर्म गर्ने हैन, यो सरकार बनाउने जुन मोडालिटी छ, त्यो मोडालिटी नै कहीँ न कहीँ त्रुटिपूर्ण छ कि भन्ने मेरो बुझाइ छ है हैन।
एउटा प्रतिनिधि सभाको चुनाव होस् या प्रदेशको होस् या मेयरको चुनाव होस्, स्थानीय तहमा एउटा वार्डले राम्रो भूमिका खेल्न सकिन्छन्।
त्यसमा त सत्यता छ।
एउटा वार्डले नै एउटा मार्गदर्शन दिन सक्छ राम्रो नेताको। तपाईँ यसपालि कस्तो नेतालाई मार्गदर्शन दिँदै हुनुहुन्छ?
अब यस्तो छ, अहिले फिल्डमा चाहिँ नि निर्वाचन घोषणा चाहिँ नि भइसकेको छ, तर फिल्डमा चाहिँ नि हल्ला एक किसिमको मात्रै छ। एउटा एउटा पार्टीको 5 जना 7 जना क्यान्डिडेटहरूको नाम सिफारिस भएको छ, फाइनलाइज भएको छैन हैन। इभन हाम्रै पार्टीको पनि क्याडरहरू फाइनलाइज छैन हैन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ नि अहिले त्यो विषयमा कोहीसँग भलाकुसारी छलफल गर्नुभन्दा क्यान्डिडेट फाइनलाइज भइसकेपछि चुनाव भोलि त होइन, चुनाव त फागुन 21 गते हुने हो।
तपाईँ अहिले नै भन्नुभयो नयाँ, अब नयाँ पार्टी नयाँ व्यक्तिलाई हामी मौका दिनुपर्छ, फेरि भन्नुभयो हाम्रै पार्टी।
नेमिनेसन गरिसकेपछि
यहाँ त अलिकति अल्झाउनु भयो त।
यस्तो छ, अब हाम्रो पार्टी भन्नाले म जुन पार्टीबाट बिलोङ गरिरहेको छु, चाहे जुन पार्टीबाट म निर्वाचित छु हैन, त्यो पार्टीको कुरो पनि हुन्छ हैन, त्यो पार्टीले कस्तो क्यान्डिडेट ल्याउँदैछ हैन, त्यो कुरोमा पनि निर्भर गर्छ हैन। उहाँ नै फ्रेस हुनुभयो, उहाँ नै राम्रो हुनुभयो भने हैन जनताले उहाँलाई नै माया गर्ने हो। अन्य पार्टीको क्यान्डिडेट राम्रो भयो भने उहाँलाई मत जान्छ हैन। अब म व्यक्तिगत रूपमा अहिले क्यान्डिडेटहरू नआइकन हैन कसैको बारेमा राम्रो नराम्रो भन्ने अवस्थामा छैन।
जनतालाई जे चाहिएको छ विकास, तपाईँ आफ्नो वडा अध्यक्ष हुँदा गर्न सक्नुभयो?
मैले तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि मैले बिचमा हैन एउटा अर्को अन्तर्वार्तामा पनि तपाईँलाई भनेको थिएँ हैन, विगत 2 वर्षको मैले जति पनि वडा सिलिङबाट प्राप्त बजेट थियो हैन, त्यो बजेटबाट र मैले सहकार्य गरेर प्रदेशबाट जे जति हैन निर्माणका योजनाहरू ल्याउन सकेँ हैन, त्यो योजनाहरूको आधारमा अन्य योजना अन्य वडाभन्दा राम्रै विकास भएको अवस्था छ। रहिगयो तपाईँलाई यो तेस्रो वर्ष भन्नाले 81-82 र यो अहिले चल्दैछ 82-83 को बजेट चल्दैछ, त्यो विषयमा तपाईँलाई सामान्य जानकारी गराउँ। मैले तपाईँलाई जानकारी छ कि छैन, मैले अस्ति एउटा भिडियो बनाएर पनि राखेको छु, वडावासी नगरवासी सम्पूर्णलाई जानकारी गराएको छु। अहिलेको चाहिँ नि यो 81-82 को हाम्रो योजनाहरूको भुक्तानी नै रोकिदिएको अवस्था छ यो नगर प्रमुखले। र 82-83 यो जुन अहिले आर्थिक वर्ष चल्दैछ त्यो 82-83 को चाहिने जुन योजना वडा सिलिङ हुन्छ, त्यो वडा सिलिङ अन्तर्गत हामी वडा समितिले चाहिने प्राथमिकताका योजनाहरू वडाभित्र जुन मूलभूत आवश्यकता छन् हैन, त्यो मूलभूत आवश्यकताका प्राथमिकताका योजनाहरू छनौट गरेर नगरपालिकामा पेश गर्यौँ हैन।
नगरपालिकाले भन्छ 1 नम्बर वडाका वडा अध्यक्षले एउटा बजेटको ब्रेकडाउन गरेर तपाईँहरूको जो कति बाँडफाँड पर्छ एउटा वडामा, त्यो ब्रेकडाउन गरेर सिलिङ जो पेस गर्छ 1 नम्बरको वडा अध्यक्षले पेसै गरेको छ।
त्यो चाहिँ नि उसको मूर्ख्याइ हो हैन, उसले आफ्नो चाहिने एटिच्युड मात्रै देखाएको हो, ओभर एटिच्युड।
तपाईँले गर्नुभएको छ?
एकदम गरेको छु। तपाईँलाई म पेपरै देखाइदिन्छु हैन, मैले त्यो फेसबुकमा चाहिँ नि मैले डकुमेन्टै राखेको छु। 31 गते हामीलाई तपाईँलाई 30 गते राति फोन आयो हैन, पत्र पनि आएन। यहाँ चाहिँ नि निमित्त कार्य प्रमुखले हाम्रो अस्मिता शर्माजीले फोन गरेर साँझ पख जानकारी गराउनु भयो, अध्यक्षजी तपाईँहरू चाहिँ नि भोलिसम्मको टाइम छ, चाहिँ नि वडाको योजनाहरू पठाउनुहोस् हैन, सिलिङ 1 करोडभित्र। मैले भने न पत्र छ न केही छ, हामीले कुन आधारमा कतिको योजना बनाएर पठाउने? अनि त्यही विगतकै 1 करोडको हाराहारीमा बनाउनुहोस्, पत्र चाहिँ नि जान पाएन। मैले सबै वडामा त्यसरी नै फोन मार्फत जानकारी गराएको छु, तपाईँ पनि आफ्नो वडाको योजना चाहिँ नि त्यसरी बनाएर पठाउनुहोस् भनेर भन्नुभयो। हामी लगतै मैले सचिव साहबलाई जानकारी गराएँ, मेरो वडा सदस्यहरूलाई जानकारी गराएँ। हामी चाहिँ नि भोलि सबेरै 10 बजे बैठक बसौँ, भोलिसम्मको समय सीमा छ, हामीले वडाबाट प्राथमिकताका योजनाहरू पठाउनुपर्छ। गाउँमा टोल बस्तीमा छलफल पनि गर्न पाइएन हैन, विगत जुन समस्याहरू देखाएको थिए टोल बस्तीमा घुम्दाखेरि जुन योजनाहरू माग गरेका थिए हैन, त्यो चाहिँ नि मूलभूत रूपमा राम्रो र प्राथमिकतामा राख्न खालको योजनाहरू हामी बसेर 31 गते 10 बजे बसेर हामी छलफल गऱ्यौँ। करिब करिब 11 11:30 बजे हामी निर्णय गरेर प्राथमिकताका योजनाहरू छनौट गरेर इमेल मार्फत पनि पठाइदियौँ, हामीले नगरपालिकाको इमेलमा पठाइदियौँ। त्यसपछि मैले सचिव साहबलाई तपाईँ चाहिँ नि इमेल कहीँ कतै डिस्टर्ब छ कि के छ त्यो गएर हेरी पनि हाल्नुहोस्, यदि त्यहाँ केही छ भने एउटा यो सफ्ट कपी हैन चाहिँ नि गएर पनि दिइदिनुहोस् भनेर पठाएँ। उहाँ चाहिँ नि आएर हेर्नुभयो, इमेलबाट आइसकेको रहेछ। हाम्रो रञ्जित वर्माजी हुनुहुन्छ उसमा के अरे आइटीमा, उहाँले चाहिँ नि ए तपाईँको योजना आइसकेको छ, तपाईँ जानुहोस् भनेर पठाउनु भयो मलाई। उहाँले त्यही जानकारी गर्नुभयो, त्यहाँ इमेलमा छँदैछ हैन। त्यही 31 गते नै सबै वडाको योजनाहरू आएको छ हैन। मैले चाहिँ दुई चारवटा
तपाईँको त्यो योजना इमेलमा छैन?
छैन, मेरो योजना चाहिँ इमेलमा छ तर रेड बुकमा छैन।
इमेलमा अहिले छ?
छ, इमेलमा अहिले पनि छ।
त्यो रेड बुकमा किन आएन?
त्यो रेड बुकमा हाम्रो यो नगर प्रमुख चाहिँ नि एकदम
फेरि तपाईँको रेड बुकमा त 1 करोड रुपियाँ दिएको छ त।
1 करोड दिएको छ तपाईँलाई सङ्घ सरकारले चाहे प्रदेश सरकारले।
यसले त यो प्रश्न हुन्छ कि वडा अध्यक्षले सिलिङ नपेस गरेपछि नगरपालिकाले एकमुष्ट पठाइदियो। ल
तपाईँलाई मैले भन्दैछु त, तपाईँ हेर्नुहोस् न, मैले तपाईँ आउनुहोस्, चाहे मलाई भन्नुहोस्, म भोलि नै तपाईँलाई त्यो प्रमाण ल्याएर दिन सक्छु। म 31 गते निर्णय गरेर योजना पठाएको छु र इमेल मार्फत पठाएको छु। अरू कुरोलाई तपाईँ विश्वास गर्नुहुने, इमेललाई त विश्वास गर्नुहुन्छ।
नगरपालिकामा जहिले पनि उपमेयर तपाईँ अल्पमतमा बस्नुभयो, मेयर बहुमतमा बस्नुभयो, यसको मुख्य कमी कमजोरी कारण के
यस्तो छ, हामी लोभी पापी छैनौँ हैन। हामीलाई चाहिने कसैलाई योजना दिलाउनलाई, कसैलाई जागिर दिलाउनलाई हामी चाहिँ लबी गर्न जान सक्दैनौँ हैन। हामीलाई कसैलाई चाहिँ जागिर पनि दिलाउनु छैन, कसैबाट चाहिँ व्यक्तिगत लाभान्वित पनि हुनु छैन, चाहे व्यक्तिगत आफ्नो मान्छेहरूलाई लाभान्वित पनि गराउनु छैन। त्यही भएर हामीले सही सत्य कुरो बोल्छौँ, सही सत्य कुरो स्थापित गर्न खोज्छौँ, जो कि नगर प्रमुखलाई, मेयरलाई मन पर्दैन, हैन। र उसले चाहिँ नि हामीलाई बहुमतको दम्भबाट चाहिँ पेलेर जान्छ।
फेरि अर्को समस्या छ नि अध्यक्षज्यू, अब 12वटा वडा अध्यक्षमा 11वटा वडा अध्यक्षलाई किन मन परिरहेछ त? फेरि
यस्तो छ, अब 11वटा वडालाई मन पर्छ कि पर्दैन, तपाईँ प्रत्येक वडा अध्यक्षसँग अहिले उहाँहरू त डरले पनि बोल्नुहुन्न, हैन। तपाईँ त्यो कुरो अनुभूति गर्नुभयो होला, चाहे चोक चौडामा बस्दाखेरि तपाईँलाई त व्यक्तिगत भन्दैन, तर अन्य मान्छेहरूसँग सोध्नुहोस्, हैन, उहाँको कार्यशैली मन परेर नबोल्या हो कि विरोध नगर्या हो कि डरले विरोध नगर्या हो,
डराएको छ, तपाईँको विचारमा?
डराएको छ, एकदम त्रासको वातावरण छ, हैन। तपाईँलाई एक दिन मलाई सम्झना छ, कार्यपालिकामा एक विषयमा वडा नम्बर 5 को वडा अध्यक्षले उहाँको चाहिने भवन चाहिने निर्माण गर्नलाई उहाँले वडा सिलिङबाट बजेट राख्नु भएको थियो। त्यो चाहिने भवनको कुनै पनि काम अगाडि नबढाइदिएपछि उहाँले एक शब्द एक दिन चाहिने एकदम अलिकति बोल्छु नै भनेर आँट गर्नुभयो, हैन। म मेरो वडाको विषयमा बोल्छु नै भनेर आँट गर्नुभयो, उहाँलाई चाहिने त्यति बेला बोल्नुभयो, तर थ्रेट त्यति बेला कार्यपालिकाभित्रमा, ए गुप्ताजी तपाईँ चुप्नुहोस् नत्र म ठिक पारिदिन्छु। उहाँ त व्यवसायी मान्छे, उहाँ त राजनीति ब्याकग्राउन्डबाट पनि होइन, राजनीति गर्ने लक्ष्य पनि होइन, हैन। समाजलाई के चाहिएको छ, समाजलाई मैले डेलिभरी दिन सक्छु कि सक्दिनँ, डेलिभरी दिइनँ भने भोलि आलोचना हुन्छ।
तपाईँको विचारमा सम्पूर्ण वडा अध्यक्षहरू भित्रभित्र पुरै गुम्सिएको छ तर बाहिर ल्याउन सकेको छैन,
हेर्नुहोस्, दुई चारजना त उहाँको आसेपासे नै हो, हैन। दुई तीनजना वडा अध्यक्ष त उहाँको आसेपासे नै हो, हैन। बाद बाँकी वडा अध्यक्षहरू त्रासको वातावरणमा छ, हैन। र के अब कार्यपालिका अब बहुमत कहाँबाट पुग्छ? बहुमत पुग्ने भनेको तपाईँलाई त्यो 8 जना जुन कार्यपालिकामा मनोनित छ उनीहरूबाट बहुमत पुग्ने हो। उनीहरूलाई त चुनाव पनि जित्नु परेको छैन, जनताले पत्याएको पनि छैन, पार्टीले र व्यक्तिले पत्याइदिएको हो, हैन। उहाँको पोकेटको मान्छेहरू ल्याएर राख्नुपर्छ, अरूले गरे पनि नगरे पनि उहाँले सही गर्नुहुन्छ, उहाँको बहुमत पुगिहाल्छ। घमण्ड त्यतिको छ।
तपाईँ फेरि एउटै पार्टीबाट जित्नु भएको छ, फेरि तपाईँको कुरा किन मिलिरहेको छैन त?
यस्तो छ, पार्टी एउटैबाट जिते पनि एउटै पार्टीभित्र हामीले यहाँदेखि केन्द्रीय कार्यालयसम्म गुनासो गरे हो, हैन।
तपाईँको पार्टीमा यो कुरा चल्छ कि चल्दैन?
केन्द्रीय अध्यक्षज्यूले, राष्ट्रिय अध्यक्षज्यूले पनि हाम्रो गुनासोहरू चाहिँ नि को समाधानको विषयमा कुनै पहल गर्नु भएन, हैन।
त्यसो भए तपाईँ यो पार्टीबाट पनि पीडित हुनुहुन्छ, त्यसो भए आउँदो चुनावमा पार्टी पनि छोड्नुहुन्छ होला।
एकदम पार्टीबाट पनि पीडित छौँ। अब त्यो कुरो त अलिक पछि गरौँला, हैन। अब अहिले नै त्यो कुरो नबनाउँ, हैन।
अहिले नगरौँ।
पार्टीमा रहने नरहने विषयहरू त अब आउने समयमा चाहिँ डिक्लेयर भएर जान्छ, हैन। म निर्णय लिन बाध्य हुन्छु त्यति बेला। अहिलेसम्म पार्टीमा छु, पार्टीको विषयमा मलाई कुनै गिला सिकवा छैन। तर पार्टीले हिजोसम्म जिल्ला अध्यक्षले, प्रदेश अध्यक्षले या राष्ट्रिय अध्यक्षले, हैन,
तपाईँको वार्ड कार्यालय, तपाईँको वार्ड भाग्यमानी पनि छ, उपमेयर पनि पाएको छ, वडा अध्यक्ष पनि त्यहीँको छ, उपमेयर पनि तपाईँको वाडाभित्रैको छ, त्यहाँ बढी विकास हुनुपर्ने, तपाईँ भन्नुहुन्छ त्यहाँ विकास छैन, त्यहाँ विकास जतिको आवश्यकता थियो जनताहरूको हुन सकिएन।
हजुर एकदम। अब
यसमा त नगर प्रमुख दोषी हुनुभन्दा पहिला त उपप्रमुख र वडा अध्यक्षलाई जनताले गाली गर्ने हो नि त।
निश्चितै गाली खाने पात्र त हामी बनि नै सकेका छौँ, हैन। तपाईँहरूले हेर्नु नै भएको छ। तर पनि एउटा तपाईँले जुन प्रसङ्ग जोड्नुभयो नि, उपमेयर तपाईँकै वडाको, तपाईँ आफ्नै त्यही वडाको, तपाईँले मभन्दा फरक थोरै जानुहोस्, हैन। म उपमेयरसम्म जाउँ, हैन। उपमेयरको अवस्था के बनाइदिएको छ तपाईँलाई, तपाईँबाट अनभिज्ञ छैन, तपाईँलाई जानकारी भएको विषय हो।
उपमेयरले पनि त आफ्नो काम कर्तव्य उहाँको गुनासो छ नि त, पालिकाभित्र पनि छ, कर्मचारी प्रति पनि गुनासो छ, कर्मचारीहरूले पनि उहाँप्रति गुनासो गरिरहेछन्। उपमेयरले एउटा जो काम गर्नुपर्ने, उपमेयरको कार्यक्षेत्र हुन्छ, न्यायिक कार्यक्षेत्र हुन्छ, अनुगमन हुन्छन्, त्यो कार्य छोडेर उहाँ कहीँ न कहीँ बाटो बिराएको छ कि गुनासो छ नि त जनसमुदायमा।
अब यस्तो छ, उहाँले मसँग सोधेर कुन काम गर्न जाने नजाने भन्ने कुरो हुँदैन, हैन। उपमेयरको आफ्नो कार्यक्षेत्र छ, उहाँले के के गर्नुभयो गर्नु भएन,
तर तपाईँहरूको त एउटा घर हो नि त, वडा अध्यक्ष नगरपालिकाभित्र बस्ने सम्पूर्ण पदाधिकारी एउटा घरमा बस्ने हो।
यस्तो छ, सही कुरो
एउटा घरको कुन बर्तन कति आवाज गर्यो, कहाँ बिग्रियो भने त प्रत्येक व्यक्तिले थाहा हुनुपर्छ नि।
एकदम त्यो कुरो हो, हैन। तर के छ भन्दाखेरि मेयर र उपमेयरको विषयमा तपाईँ एउटा पत्रकार भएर तपाईँ एउटा के अरे स्टुडियो चलाउनु भएको छ, यत्रो रिपोर्टिङमा बस्नुहुन्छ, हैन। यहाँका पत्रकारहरूलाई नगरपालिका छिरेर त्यहाँको वस्तुस्थिति जानकारी पाउने अधिकार छैन, हैन। त्यतिसम्मबाट वञ्चित गरेको छ भने, हैन, तपाईँलाई उपमेयरलाई चाहिने तल देखाउनलाई, हैन, त्यहाँको कर्मचारीहरू र केही स्थानीयहरूलाई परिचालित पनि गरिएको थियो। त्यो कुरो तपाईँलाई अहिले म भन्दैछु, हैन, त्यहाँका कर्मचारीहरूलाई उचालेर हैन केही समय बन्द हडताल पनि गराइयो। नगरपालिकाभित्रै तालाबन्दी गराएर मेयरको डिजाइनमा हैन उपमेयरलाई गलत देखाउनलाई हैन, उपमेयरलाई के अरे बाहिर निकाल्नलाई, उपमेयरको कामहरू खोज्न, जिम्मेवारी खोज्नलाई, उपमेयरको अधिकार खोज्नलाई हैन के के गरेको छ तपाईँलाई थाहा छैन र? यहाँ गौशालावासीलाई थाहा छैन, यो जिल्लावासीलाई थाहा छैन। यत्रो मिडियाबाजी भयो, यत्रो प्रशासन आयो, यत्रो छलफल भयो हैन, जिल्ला
यसले यो प्रश्न हुन्छ कि जनता, मिडिया सबै डराएको छ,
सब डराएको छ, सब डराएको छ। अब तपाईँलाई होइन, मतले त डराउँदैन, मत त भोलि कहाँ जान्छ के हुन्छ तपाईँले हेर्नुहोला होइन, तर यसको कार्यशैलीबाट होइन विगतको जुन सर्पको सन्तानहरू सर्पैको विष बोकेरै आउँछ भन्ने जुन छ नि होइन, त्यो किसिमको अहिलेको स्थिति छ होइन। एकदम त्रसित वातावरणमा छ। केही कार्यपालिका सदस्य, एकजना कार्यपालिका सदस्य पनि एक दिन बोल्ने आँट गर्नुभयो, उहाँलाई पनि तुम्हारा सटर गिरा देंगे होइन भन्ने थ्रेट नै आयो। त्यसपछि उहाँ पनि बोल्न बन्द गर्नुभयो।
एउटा कुरा समझमा आउँदैन, फेरि कार्यपालिकाभित्र वडा अध्यक्षलाई, वडा सदस्यलाई, कार्यपालिका सदस्यलाई थ्रेट दिँदै गर्दा फेरि त्यो व्यक्तित्वहरू कसरी उहाँको बहुमतमा साइन गर्छ त?
अनि कुटाइ खानु छ, कुट्छन् होइन, सटर बन्द गरिदिन्छन् होइन, त्यो अवस्था छ यहाँ।
यति
एकदम एकदम त्यो आक्रामक हिसाबमा प्रस्तुत हुन्छन्। कसको आँट छ यहाँ चाहिँ त्यहाँ बस्ने, त्यहाँ उभिने होइन, खुइ खुइ गयो, सही गर्यो अनि त्यसपछि घर फर्कियो, आफ्नो ज्यान सुरक्षित गर्नलाई।
फेरि उहाँहरू त खुसी पनि छ त, फेरि दुखी देख्नु पर्यो नि जनसमुदायमा, दुखी पनि देख्दैन
अब तपाईँलाई अब दुखी देख्नलाई पिटाइ खान्छ, दुखी अब बाँडफाँडको अवस्था त छैन होला, होइन, अब त्यो हुनसक्छ, मलाई थाहा नहुन सक्छ, तर मैले बाह्य रूपमा उहाँहरूसँग कुरो गर्दाखेरि मैले थाहा पाए अनुसार तपाईँलाई जानकारी गराउँदैछु होइन।
या कि सबै बाँडफाँड गरे हो कि त्यो भएर खुसी हो कि तपाईँलाई यो कुरा थाहा छैन कि?
त्रासको वातावरण छ त्यहाँ, मैले सही गरिनँ भने होइन बाटैघाटोमा पिटाइ लाग्छ होइन, अपहरण हुन्छ, के हुन्छ, भोलि सटर झर्ला,
एकजना पनि आजसम्म कार्यपालिका सदस्य, वडा अध्यक्ष या वडा सदस्य उहाँको विरोधमा कोही बोल्नै मान्दैन।
स्वाभाविक छ, त्यही त्रास छ, डर छ होइन।
एक नम्बर वडा अध्यक्ष, उपमेयर बाहेक त कोही बोल्न मान्दैन। कसरी फेरि हामी गलत यो कुरालाई अगाडि बढाउँ?
यस्तो छ, तपाईँ अब कतिपय कुरोहरू अनसिन हुन्छ होइन, कतिपय कुरो अनसिन हुन्छ, त्यसलाई अनसिन स्टोरीमा राखौँ होइन, त्यो भनेको अनसिन हो, भोलि यसले जवाब दिन्छ होइन, भोलि यो कार्यकाल सक्न दिनुहोस् होइन, त्यही व्यक्तिहरूलाई माइक तेर्स्याउनु होला होइन, के भएको थियो, के गतिविधि हिजोसम्म पार भएको थियो।
लिन मिल्यो? तर त गलत हो नि। त्यो व्यक्ति अहिले समयमा टाइममा एक्सन नलिनु, पछि एक्सन लिनु त केही काम लागेन।
मैले सहकार्य गरेको छु, मैले सहकार्य गरिरहेको छु, मैले आज पनि आजको कुरो गर्दैछु। म एकजना वडा अध्यक्ष एकदम प्रखर वक्तासँगै कुरो भएको आज मेरो होइन, एकजना फेरि त्यो प्रशासनको नजिकको मान्छेसँग बसेर कुरो भएको हो, तिनैजना बसेर कुरो भयो होइन। त्यहाँ पनि उहाँले त्यही भन्नुभयो होइन, हामी चाहिँ नि त्रासको वातावरणमा छौँ अध्यक्षजी, मुखियाजी, हामी त्रासको वातावरणमा छौँ, तपाईँ चाहिँ नि अलिक दह्रो मुटीको हुनुहुन्छ, तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँसँग म सहकार के अरे तपाईँलाई सहयोग पनि गर्न जाँदिनँ, सक्दिनँ, तपाईँलाई म विरोध पनि गर्न सक्दिनँ होइन, म मेरो आफ्नो कार्यकाल बिताउँछु।
अब आगामी कदम तपाईँको के हुनेछ?
अब आगामी कदमको विषयमा तपाईँलाई म जानकारी गराउँ, मैले भिडियो बनाएर पनि राखेको छु, फेसबुकमै राखिदिएको छु। मैले सबैतिरबाट होइन जुन जुन निकाय मैले घचघचाउनु पर्ने थियो त्यो सबै निकायहरू घचघचाएर बसेको।
सिडिओले के भन्यो तपाईँलाई?
सिडिओ साहबले समन्वय गर्नुभयो होइन, लामो समन्वय गर्नुभयो, तर त्यहाँ चाहिँ नि सिडिओ साहबबाट पनि चाहिँ नि समन्वयको उपलब्धि भयो।
तपाईँको माग के रहेछ?
मेरो माग भनेको तपाईँलाई कुनै पनि वडामा होइन हस्तक्षेप गरिदिनु भएन होइन, एक नम्बर वडामा, अन्य वडामा त भएको छ कि छैन त्यो त्यति साह्रो मलाई जानकारी पनि छैन, तर एक नम्बर वडामा होइन हस्तक्षेपकारी कार्यशैली मन्जुर हुँदैन, सही हुँदैन।
कुनै पनि भन्नाले एक नम्बर वडा भनौँ न,
जसरी 81-82 को योजनाहरू सञ्चालन भयो, काम पनि सम्पन्न भयो होइन, वडाले अनुगमन गरेर सबै कुरो बुझाइदियो, तर त्यसको भुक्तानी रोकेको छ। झन्डै 91 लाखको दुईवटा यो एकदम फाइल कम्प्लिट छ, काम कम्प्लिट छ होइन, उहाँको व्यक्तिगत अहमताले, व्यक्तिगत गुन्डागर्दीमा होइन भुक्तानी रोकेर राखेको छ।
काम कम्प्लिट, फाइल कम्प्लिट छ।
अर्को 82-83 को लागि तपाईँको योजनाहरू वडाले समय सीमाभित्र प्राथमिकताका योजनाहरू छनौट गरेर वडाबाट निर्णय गरेर नगरपालिकामा बुझाएको छ। त्यो योजनाहरू चाहिँ नि रेडबुकमा राखिदिएको छैन, जसले गर्दाखेरि यो वर्ष वडाका योजनाहरू प्रभावित भएका छन्, वडा चाहिँ नि विकासबाट मुक्त भएका छन् होइन। त्यसको लडाइँ हो होइन, र त्यो लडाइँमा चाहिँ नि मैले भिडियोमा राखिदिएकै छु। हामी चाहिँ नि अहिले पनि तपाईँकै स्टुडियोबाट पनि, तपाईँकै क्यामेराबाट होइन, तपाईँकै सामनेमा समग्र नगरवासी, वडावासी चाहिँ नि यहाँका राजनीति दल, बुद्धिजीवी, सामाजिक अभियन्ता, चाहिँ नि समग्र युवा, महिला, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यसको गुन्डागर्दी धेरै दिन सही छैन होइन। विगत मैले यही विषयहरू केलाउँदाखेरि यो मेयरसँग मेरो होइन डिस्कस परे हो, मैले विकासकै कुरो गर्दाखेरि डिस्कस परे होइन, कुनै मेरो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, मेरो घरको मान्छेलाई जागिर लगाइदिनको लागि चाहिने मेरो भवन बनाइदिनको लागि होइन, वडाको समग्र सुशासन र विकासकै विषयमा कुरो गर्दाखेरि उहाँसँग मेरो डिस्कस परे हो होइन। त्यसले गर्दाखेरि अब पनि धेरै दिन चुप लागेर बस्यो भने होइन मान्छे कुण्ठित हुन्छ होइन, मान्छे चाहिँ विस्फोट हुन्छ। अब धेरै दिन चुप लागेर बसिँदैन। अब यत्रो ज्यादती भइसकेपछि ज्यादतीको विरोधमा बोल्ने हो होइन, गर्ने हो होइन। त्यो हिसाबले मैले 4 गते चाहिँ उहाँको नगर कार्यपालिका के अरे नगरपालिका घेराउ होइन, तालाबन्दीका कार्यक्रमहरू राखेको छु। अझ भएन भने होइन तपाईँलाई अन्य अन्य चरणहरू पनि छन् होइन। भोलि 1 नम्बर वडामा प्रवेश बन्द गरिदिन्छु त्यसको होइन, त्यसले आफ्नो गुन्डागर्दी देखाइरहन्छ।
1 नम्बर वडामा तपाईँले मात्र प्रवेश बन्द गरे हुन्छ नि, उहाँको पनि त फेरि जनतामा जो एउटा आफ्नो भूमिका छ, जनतामा एउटा छुट्टै एउटा उहाँको एउटा पहिचान होला, उहाँको सक्रियता होला, फेरि त तपाईँ कसरी बन्द गर्नु?
हेरौँला नि त्यति बेला हेरौँला। 1 नम्बर वडाको योजनासँग काखापाखा गरिरहेछ, विकाससँग काखापाखा गरिरहेछ, गुन्डागर्दी गरिरहेछ, त्यसको गुन्डागर्दी त्यत्तिकै हेरेर बस्न सकिन्छ सधैँभरिलाई? अब त्यसलाई त ठाउँ ठाउँमा तह लगाइन्छ होइन। म भनिदिइहाल्नु, तपाईँको स्टुडियो मार्फत भनिरहेको छु, त्यसलाई अब त्यसको ज्यादती अब धेरै सहिँदैन होइन। म त्यसमा तयारी छु, म गर्छु। भोलि यो नौबत आउन सक्छ, उसलाई चाहिँ गाडीबाट उतारेर पैदल हिँडाउन सकिन्छ 1 नम्बर वडामा होइन। त्यति दम राख्छु म, त्यो कुरो तपाईँकै स्टुडियोबाट भनिदिन्छु होइन। त्यसले आफूलाई धेरै ठुलो बलवान नसम्झे हुन्छ।
अन्तमा वडावासी र सम्पूर्ण नगरवासीलाई के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण नगरवासी र वडावासीमा मेरो आग्रह छ होइन, यो चाहिँ नि सत्य असत्यको लडाइँमा तपाईँहरूको साथ सहयोग चाहिन्छ होइन। तपाईँहरू मैले भिडियो बनाएर पनि बनाएको छु र यो चाहिँ नि छलफल यो चाहिँ नि बालाकुसारीको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी 4 गते, यही 4 गते माघको 4 गते आइतबार दिनको 11 बजेबाट गौशाला नगरपालिकामा तालाबन्दी कार्यक्रम लगायत यसको ज्यादतीको विरोध गर्ने वातावरण बनाएको छु होइन। त्यसमा सबैजना सहभागी भइदिनु होला र चाहिने सुशासनको निम्ति भए पनि होइन, भ्रष्टाचार विरोधको निम्ति भए पनि, चाहिने विकासको निम्ति भए पनि तपाईँहरूको सहभागिता र तपाईँहरूको उपस्थिति, तपाईँहरूको चाहिने साथ सहयोग एकदम आवश्यक छ। हामी चाहिने व्यक्तिगत उसको लागि केही गरेका छैनौँ, व्यक्तिगत स्वार्थको लागि केही बोलिरहेको छैनौँ, व्यक्तिगत स्वार्थको लागि कुनै काम गर्दैनौँ। हामी सामूहिक होइन वडावासी नगरवासीको हकहितको लागि विगतदेखि बोलेको छु, आउने समयमा पनि बोलिरहन्छु र काम गरिरहन्छु। तपाईँहरूको साथ सहयोग चाहिन्छ, यति तपाईँहरूसँग मेरो आग्रह।
हवस् त, धन्यवाद आइदिनु भयो, केही कुराहरू राखिदिनु भयो त्यसको लागि।
तपाईँहरूलाई पनि धन्यवाद। मेरो विचारहरू, मेरा चाहिने इच्छा आकाङ्क्षाहरू तपाईँहरूको माध्यमबाट नगरवासी समूह र मलाई चिन्ने सम्पूर्ण सामु प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।